धरतीको सुगन्ध, कृषकको पसिना, श्रमको चमक। यही हो हाम्रो जीवनको आधार, कृषि जगत। आजको युग विज्ञान एवं प्रौद्योगिकीको युग हो। आज खेती व्यवसायमा पनि अनेक प्रविधिहरू लागू भएका छन्। कृषकवर्गहरूले जति पनि उत्पादन गर्छन्, पहिला पहिला यसलाई घरमै जाँतो, ढिकी आदि चलाएर त्यसबाट अनेक खाद्य प्रकार तयार गरिन्थ्यो भने आजको विज्ञान युगमा अनेक प्रकारका वैज्ञानिक यन्त्रहरू तयार छन्। भारतीय कृषि अनुसन्धान परिषद सिक्किमले पनि आज सिक्किम राज्यमा यस प्रकारका उपकरणहरूको व्यवस्था गर्दै आएको छ। जङ्गु क्षेत्रका किसानहरूले उत्पादन गरेका गहुँ, धान, मकै, कोदो, फापर, हर्दी, भटमास, तोरी लगायतका अन्न बालीहरूलाई बजारसम्म काँचो रूपमा पुर्याउन कठिन हुने भएकाले ट्राइबल सबप्लान परियोजना अन्तर्गत कस्टम हायरिङ सेन्टर स्थापना गरिएको छ। जस अन्तर्गत भ्यालु एडिसन गरेर यस मार्फत कृषकहरूलाई धेरै ठूलो लाभ पुग्ने गर्दछ। कस्टम हायरिङ सेन्टरमा विभिन्न प्रशोधन सम्बन्धी आधुनिक मसिनहरू उपलब्ध गराइएका छन्, जस मार्फत किसानहरूले आफ्ना उत्पादलाई पिसेर पाउडर बनाउने, तेल निकाल्ने, चामल बनाउने तथा प्याकेजिङ गर्ने काम एकै ठाउँमा गर्न सकिरहेका छन्। यस अतिरिक्त बागवानी विभागद्वारा सन् 2025मा सोलर ड्रायर मेसिन पनि उपलब्ध गराइएको छ, जसबाट हर्दी, डल्ले खोर्सानी, ठुलो अलैँची आदि सुकाउन सकिन्छ।
मैले 2025मा हाम्रो हर्टिकल्चर डिपार्टमेन्टका एडिसनल डाइरेक्टर डुपछिरिङ लोपनले फन्ड मार्फत चाहिँ अब दिलाउनु भएको। डिमान्ड चाहिँ अब यो एउटा ड्राई मेसिन यस्तो एउटा चिज छ भने चाहिँ हाम्रो गाउँको निम्ति सबैले काम लाग्छ भनेर, विशेष गरेर चाहिँ अब हाम्रो गाउँमा अब यो अलैँची खेती हुन्छ र त्यहाँदेखि अब यो विशेष गरी डल्ले खुर्सानी लार्ज स्केलमा हुन्छ। अनि ड्राई गर्नुको लागि चाहिँ अब यसरी ड्राई गर्नुको लागि चाहिँ हामीले यो मगाएको छ। एक खेप अब यो सबैमा लगाएर चाहिँ तपाईँको सुकायो भने चाहिँ 4 दिनभित्रमा चाहिँ पुरै सुकेर, सुकाउनुमा अहिले डल्ले खुर्सानी सिजन अहिले डल्ले खुर्सानीको छ। अन्त गाउँबाट पनि आउँछ डल्ले खुर्सानी सुकाउनु लागि र अहिलेसम्म चाहिँ फ्री अफ कस्टमा सुकाएर चाहिँ त्यसरी लाने गरिरहेछ। धेरै मात्रामा लाभ भइरहेछ।
स्लाइसर मेसिन मार्फत आलुका चिप्स र हर्दी काट्ने जस्ता काम पनि सहज बनाइएका छ। यस प्रकारका मसिनहरू पनि यहाँ उपलब्ध छन्। विद्युत अभावको समयमा काम निरन्तर रहोस् भनी जेनेरेटर सम्बन्धको व्यवस्था आइसिएआरले गरिदिएको छ। यस केन्द्रमा किसानहरूले ल्याएका काँचो खाद्य सामग्रीहरूलाई सहज रूपमा पिस्न तथा प्रशोधन गर्न सकिन्छ। पिस्ने सामग्रीको मूल्य दर यसरी निर्धारण गरिएको छ। चामल रुपियाँ प्रति किलो 8 रुपियाँ, मकै रुपियाँ 10 प्रति किलो, गहुँ 30 रुपियाँ प्रति किलो, कोदो 30 रुपियाँ प्रति किलो, हर्दी 40 रुपियाँ प्रति किलो, तोरी 20 रुपियाँ प्रति किलो, फापर 30 रुपियाँ प्रति किलोको दरमा पिसाउन सकिन्छ। यसरी पिसिएका सामग्रीहरूलाई यही केन्द्रमा प्याकेजिङ गरी पाउडरको रूपमा बजारमा बिक्री गर्न सकिन्छ, जसले कृषकहरूको आम्दानीमा वृद्धि गर्न महत्त्वपूर्ण सहयोग पुर्याइरहेको छ। उत्तर सिक्किमको जङ्गुका प्रायजसो ग्राम पञ्चायत इकाइमा आइसिएआरले कस्टम हायरिङ सेन्टर निर्माण गरिसकेको छ। अहिलेसम्म कुल पाँच स्थानमा यस्ता कस्टम हायरिङ सेन्टर स्थापना भइसकेका छन्। ती स्थानहरू हुन् लिङकेम, गोर, लिङदोङ, साक्योङ र सान्तोक। हालै कुसुममा पनि एउटा कस्टम हायरिङ सेन्टर निर्माणाधीन अवस्थामा रहेको छ। साथै थप दुई स्थान पेन्टोङ र लिङजेङमा कस्टम हायरिङ सेन्टर खोल्ने तयारी भइरहेको छ। यी कस्टम हायरिङ सेन्टरमध्ये कतिपय सेन्टरहरूको आइसिएआरका कार्यालय प्रमुख जोइन्ट डाइरेक्टर डाक्टर अशोक कुमार स्वयंले ती सेन्टरहरूमा पुगेर विधिवत उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रमका अवसरमा उहाँले कृषकमुखी सेवा विस्तार, आधुनिक कृषि उपकरणको सहज पहुँच, कृषि उत्पादनमा वृद्धि तथा ग्रामीण क्षेत्रको आर्थिक सशक्तिकरणबारे आफ्ना महत्त्वपूर्ण विचारहरू पनि साझा गर्नुभएको छ।
कस्टम हायरिङ सेन्टर यहाँ जङ्गुमा हामी तीनवटा जस्तो इस्टाब्लिस गरेको छौँ, किन यहाँ यसको पुरा जरुरत रहेछ। उहाँकोमा जति प्रड्युस हुन्छ, छेउछेउमा के पनि मसिन यस्तो भेट्दैन। तोरी भएपछि उसको तेल निकाल्ने छैन। उहाँहरू न त सिङताम जाओस्, न त उता माथि जानुपर्छ ग्याङटक। यसले गर्दा यता हुन्थेन, पुरा परेसान हुनु पर्थ्यो फार्मर्सहरूलाई। अन्त यो इस्टाब्लिस गरेर के हुन्छ कि हामीले मसिनहरू सबै दिइहालेको छौँ, एकपल्ट हामी इन्भेस्ट गरिदिएछौँ। यसको बादमा सबै मेन्टेनेन्स उहाँहरूले गाउँको मिलेर गर्नुपर्ने, मसिन बिग्रेर उहाँहरू नै बनाउनु पर्ने र यहाँको जसको पनि प्रोडक्ट आउँछ, उसले आफ्नो जसरी पिठो बनाउँछ, तेल निकालेर जान्छ, उसको उहाँहरूले एउटा चार्ज फिक्स गरेको छ। किलो बेसिसमा न त लिटर बेसिसमा एउटा चार्ज फिक्स छ। जसको जति प्रोडक्ट निक्लिन्छ, उसको हिसाबले ग्रुपमा पैसा जम्मा गर्छ। आइसिएआरले के पनि लिँदैन उहाँबाट। उहाँ पैसा जम्मा हुँदै गर्छ, कोही बेला मसिन बिग्रिँदाखेरि वही पैसाबाट मेन्टेनेन्स गरिहाल्छ। यही छ कस्टम हायरिङ सेन्टरको मेन कन्सेप्ट। किन हामी एकपल्ट मसिन दिइहाले, उसको मेन्टेनेन्सको लागि यहीँबाट उहाँहरूले पैसा निकालेर मेन्टेन गर्दै गर्नु र आफ्नो गाउँको सबै काम गराउँदै गर्नु। अन्त यसमा तेल निकाल्ने मसिन रहेछ, पिठो बनाउने मसिन रहेछ, हल्दीको पाउडर बनाउने, हल्दी स्लाइस गरेर न त अदुवा स्लाइस गरेर उसलाई ड्राई गर्ने मसिन रहेछ, अरू प्याकिङ मसिन रहेछ, थुप्रो रहेछ। गाउँमा जति काम हुन्छ, उसको लागि प्राय प्राय जस्तो मसिन रहेछ यहाँ। एउटा कस्टम हायरिङ सेन्टरमा हामी प्राय यस्तो खालको मसिन दिएको छौँ कि बाहिर फार्मर जानु पर्दैन। यो हाम्रो त एउटा यो बेसिसमा हुन्छ, एक्सपेरिमेन्टल ट्रायल बेसिसमा हुन्छ। हामी फन्डिङ एजेन्सीबाट जति पैसा पाउँछौँ, उसको हिसाबले बढाउँदै जान्छौँ। अहिले हाम्रोमा जति थिए, हामी सबै यहाँ लगाइदिएको छौँ। अरू फन्डिङ एजेन्सीले जति दिन्छ, हामी बढाउँदै जान्छौँ। जति बेसी पाउँछौँ, उति बेसी बढाउँदै जान्छौँ। तर यस्तो पनि होइन कि एक गाउँमा दुईवटा तिनवटा, एक गाउँमा एउटा मात्रै गर्छौँ। यस्तो गर्दै जान्छौँ हामी, फन्डिङ अभाइलेबिलिटीमा डिपेन्ड गर्छ। यसमा हेर्नु, कति ठाउँमा प्रदेश सरकारको पनि सहयोग हुन्छ, कहीँ कहीँ पञ्चायत हलमा पनि सानो कमरा छ, उसमा पनि भइहाल्छ। यस्तो गर्दाखेरि हाम्रोमाथि कम्ती खर्च लाग्छ। कम्ती खर्चमा सबै गाउँको भलाइ हुन्छ। अन्त छैन भने बेसी पैसा लाग्छ, कम्ती यो यस्तो कस्टम हायरिङ सेन्टर बन्ने पाउँछ फेरि। अन्त दुईजना हामी मिलेर जाँदाखेरि अलिक बेसी किसानहरूको फाइदा हुन्छ। पहिलाको जति घरमा काम गर्ने लेडिजहरूको जति कम्ती यो घरको काम गर्ने, जसरी चामल निकाल्ने, पिठो बनाउने, यो सबै कामहरू जति कम्ती हुन्छ, लेडिजहरू प्रायः बेसी फ्यामिलीमाथि ध्यान दिन सक्छ। अन्त फार्म मेकनाइजेसन गरेर यो हामी लेडिजहरूको लागि अलिक राम्रो भएको जस्तो लाग्दो रहेछ। अन्त फार्म मेकनाइजेसन भएपछि इभन हाम्रो फार्मिङ कम्युनिटी पनि जतिजना छ, उहाँहरूलाई पनि राम्रो छ।
प्रदान गरिएका केही आधुनिक मसिनहरूमा pulverizer, mini rice mill, vegetable cutter, oil expeller, sealing machine, weighing machine, oven dryer, small oil expeller, generator आदि समावेश छन्। कस्टम हायरिङ सेन्टरका सञ्चालकहरूले किसानहरूबाट यी पिसिएका रकमहरू सङ्ग्रह गर्दछन् र त्यही रकमले त्यहाँ कतिपय प्रबन्धनका कामहरूमा खर्च गर्ने गरिन्छ। कस्टम हायरिङ सेन्टरका सञ्चालक प्रेमकित लेप्चा बताउनुहुन्छ कि पहिले उत्पादन भएका जति पनि काँचो खाद्य सामग्री छन्, त्यसलाई सुकाएर ओखलीमा कुटेर बिक्री गरिन्थ्यो। यसरी धेरै मात्रामा उत्पादन निकाल्न धेरै कठिन हुन्थ्यो, तर अहिले यो समस्या हटेको छ। आइसिएआरले जेनेरेटर पनि उपलब्ध गराइदिएकोले राति वा बिहान जुनसुकै समयमा पनि मसिन सञ्चालन गर्न सकिन्छ।
विद्युत आपूर्तिमा समस्या आए पनि जेनेरेटर चलाउँदा खाद्य सामग्री प्रशोधन र प्याकेजिङ गर्न सकिएको उहाँले आफ्नो विचार साट्नुहुन्छ।
मेरो नाम पेमकित लेप्चा, म यो लोडगोरको हो। अनि साथसाथै म इडेन गार्डन, यो लुमगोर साङतोकको चाहिँ इडेन गार्डनको म एउटा प्रेसिडेन्ट हो। अनि त्यसैले गर्दाखेरि हामीले है विगतको 2023देखि चाहिँ हामीले सुरु गरेको है हाम्रो ग्रुपलाई, इडेन गार्डनलाई। यसरी सुरु गर्दै गर्दा चाहिँ सुरु सुरुमा चाहिँ हामीले के भयो भने हामीलाई है धेरै कुराको खाँचोहरू है, अब हामीलाई बिजनेस गर्नु मन थियो, हाम्रोमा प्रोडक्टहरू धेरै नै आउने गर्थ्यो है। प्रोडक्टहरू अब हाम्रो गाउँ बस्तीमा के छ भने कोदो आउँथ्यो है, कोदो हुन्थ्यो, धान हुन्थ्यो। अब यिनीहरूलाई चाहिँ के गर्ने, अब आफै खाएर मात्रै नसकेर क्या हामीले अलिकति बिजनेसमा पनि लगाउन, बाहिर पनि अलिकति निकालौँ, कसरी गर्ने है। अनि त्यस्तै गर्दै गर्दाखेरि हाम्रो आइसिएआरबाट है हाम्रो सरहरू आउनुभयो है। अनि उहाँहरूसँग सरसल्लाह गर्दा उहाँहरूले भन्नुभयो, तपाईँहरू गर्नुहोस् है, हामी छ, हाम्रो डिपार्टमेन्टले यसरी मेसिनहरू दिनुभएको छ है। यो मेसिनमा चाहिँ नि तपाईँलाई म यो मेसिन पनि चलाएर देखाउँछु। यसमा अब कोदो भयो, जस्तै कुरा पनि पिठो बनिन्छ यसमा, मकैको चामल सबै ब्लेड मात्रै फेर्नुपर्छ, ब्लेड सबै छ। अनि ब्लेड फेर्दै त्यो अनुसारले हामीले यो पिठो बनाउँछु। अनि यो पिठो बनाएर म तपाईँलाई देखाउँछु है। यसमा चाहिँ पिठो हुँदैछ, अब कोदो पिसिँदैछ यसमा। म पिठो देखाउँदैछु हस्। यहाँबाट चाहिँ हामीले हजुर यहाँबाट यसरी पिठो निकालिसकेपछि हामीले यो पिठो यतिको मिन हुन्छ, योभन्दा खस्रो पनि बनाउँदा हुन्छ, तर हामीले कोदोलाई चाहिँ यसरी मिनै पार्नुपर्छ हो।
त्यसलाई तपाईँ निकाल्नुहुन्छ, प्याकेजिङ गर्नुहुन्छ नि त है सबै।
यहाँबाट चाहिँ हामीले प्याकेटमा, अब तपाईँलाई म यो प्याकेटको बारेमा पनि देखाउँछु। अब हामीले अघि पिठो बनायो है, अनि प्याकेजिङ कसरी गर्ने है। अनि पहिला पहिला चाहिँ हामीले यसरी आगोमा बिलाएर गर्थ्यौँ, त्यो कति बेरसम्म गर्ने होइन, हाम्रो आगोमा बिलाएको चाहिँ हाम्रो राम्रो पर्फेक्ट हुँदैन। त्यसैले गर्दा हामीलाई सरहरूले यो ल्याइदिनु भएको छ हो। प्याकेजिङहरू यसमै हुन्छ। अनि म तपाईँलाई गरेर देखाउँछु ल। यो भयो हामीले अघि पिसेको कोदोको पिठो। अब हामीले मेसिनमा यसरी प्याकेजिङ गर्दाखेरि अहिले चाहिँ धेरै सजिलो भएको छ, पहिला जस्तो कुनै प्रकारको हामीलाई प्रब्लम छैन। यो मेसिनमा हामीलाई अब मन चाहे राति आएर पिठो पिस्छु भन्दा पनि भइगयो, बत्ती छ भने होइन सर। अनि बत्ती नहुँदा हामीलाई अँधेरोमा अब कतिवटा के हुन्छ भने बत्ती छैन भनेर है उहाँहरूसँग हामीले यो कुरा पनि राख्दाखेरि चाहिँ हामीलाई आइसिएआर सरहरूले चाहिँ नि हामीलाई जेनेरेटर पनि दिनुभएको छ, त्यो पनि बत्ती नहुँदाखेरि काम लागिजान्छ हो। अनि त्यसैले गर्दाखेरि हामी हाम्रो इडेन गार्डन तर्फबाट है, हाम्रो लुमगोर सान्तोक इडेन गार्डनको ग्रुप तर्फबाट चाहिँ हाम्रो आइसिएआर सरहरूलाई चाहिँ है धेरै धेरै धन्यवाद।
यस्तै अर्का कृषक तोपगे लेप्चा, जो हायरिङ सेन्टरका सञ्चालक हुनुहुन्छ, उहाँले आफ्नै जमिन दिएर 2025 सालमा कस्टम हायरिङ सेन्टरको भवन निर्माण गर्नुभएको हो। पहिले यो सेन्टर नहुँदा सिङताम गान्तोकतर्फ जानुपर्ने अवस्था थियो। अहिले कृषि विभाग र आइसिएआरको सहकार्यमा धान, तोरी, हर्दी, मकै, फापर, कोदो आदि पिस्ने मसिन उपलब्ध गराइएको छ। यसका सँगसँगै उहाँले आफ्नो घरको छतमा सोलर ड्रायर मेसिन पनि राख्ने व्यवस्था गर्नुभएको छ। यसबाट करिब 80 देखि 90 घर परिवार कस्टम हायरिङ सेन्टरबाट लाभान्वित भएका छन् र कृषकहरूले कृषि व्यवसायमा दिनोदिन प्रगति गरिरहेका छन्। उहाँका अनुसार हरेक दिन सेन्टरमा सेवाग्राहीको भिड लाग्ने गरेको छ। साथै प्रशोधन र प्याकेजिङ गरिएका खाद्य सामग्रीको बिक्री प्रवर्धनका लागि डिक्चु र फिदाङ क्षेत्रमा मार्केटिङ स्टल स्थापना गरिदिन आइसिएआरसँग आग्रह समेत गर्नुभएको छ।
आइसिआरद्वारा कस्टम हेयरिङ सेन्टर यहाँ इस्टाब्लिस 2025मा भएको र अब अहिले चाहिँ धेरै मात्रामा सुविधा पाइरहेछ हाम्रो गाउँलेहरू। र त्योभन्दा अगाडि त अब यो इस्टाब्लिस नभई अगाडि चाहिँ अब हामीले जुनै पनि धान, कोदो, मकै, टर्मेरिक त्यस्तो पिस्नुको लागि चाहिँ सिङताम या त गान्तोक या त अब सामदुङ लानु पर्थ्यो भने अब अहिले चाहिँ धेरै सुविधा भएको छ है। ल, अब आइसिएआर डिपार्टमेन्टबाट विशेष गरी हाम्रो सौरभ सर, उहाँ साइन्टिस्ट पनि हुनुहुन्छ, उहाँसँग अब जोडेर चाहिँ अब गाउँको निम्ति चाहिँ अब राम्रो राम्रो एउटा मेसिनहरू आइसिएआर डिपार्टमेन्टले लगायत एग्रिकल्चरबाट पनि दिनुभएको छ। जस्तो मकै पिस्ने, धान पिस्ने, तोरी पिस्ने, हल्दी पिस्ने सबै कुरा अब यहाँ इन्तजाम गरिएको छ। अब अहिले त धेरै मात्रामा खुसी छु सर। अब यसरी अब यो माध्यमद्वारा गाउँलेहरूलाई पनि खुसी छु, खुसी नै छ। लाभ त तपाईँको यो दुईवटा तिनवटा वार्डलाई एकदमै लाभ भइराखेको छ अहिले। जस्तो अब साङतोक स्याग्योङ गोर तार्याङलाई एकदमै फाइदा भइराखेको छ यो चिजबाट चाहिँ। अहिलेसम्म चाहिँ सर मेरो डायरीमा चाहिँ तपाईँको 80-90 हाउस होल्डले चाहिँ आइसकेको छ पिस्नुको लागि चाहिँ। प्रायः सेल्फ हेल्प ग्रुपहरूले पनि अब यहाँ आएर पिसेर चाहिँ त्यहाँदेखि प्याकेजिङ गरेर चाहिँ लानुहुन्छ हजुर मार्केट। अनि एउटा समस्या चाहिँ के छ भनेदेखि चाहिँ अब यहाँ चाहिँ मार्केटिङको एउटा समस्या छ सर। मार्केटिङ चाहिँ अब तपाईँको एक त ट्रान्सपोर्टेसनले पनि भयो, मार चाहिँ यहाँ खाइरहेको छ फार्मर्सहरूलाई विशेष गरी। अब यसको लागि चाहिँ अब सरकारद्वारा अघि केन्द्र सरकार राज्य सरकारद्वारा चाहिँ एउटा मार्केटिङ सेन्टर चाहिँ हाम्रो यता डिक्छु कि त होइन फिदाङ एरियामा चाहिँ सेट बनाइदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ सर।
एउटा कस्टम हायरिङ सेन्टर सञ्चालन गर्न सानो खर्चले पुग्दैन। जङ्गु क्षेत्रका केही सेन्टरहरू करिब 1,50,000 रुपियाँ लागतबाट सुरु भएका छन् भने लिङदोङमा सबैभन्दा ठूलो कस्टम हायरिङ सेन्टर निर्माण गरिएको छ, जसको लागत करिब 12 देखि 14 लाख रुपियाँसम्म पुगेको बताइएको छ। यस्तै गोर क्षेत्रमा सेल्फ हेल्प ग्रुपमा आधारित सुविधा केन्द्र उपलब्ध गराइएको छ, जसको निर्माणमा करिब 9 लाख रुपियाँ खर्च गरी यहाँ कस्टम हायरिङ सेन्टर उहाँहरूलाई हस्तान्तरण गरिसकिएको छ। अन्य कतिपय ग्रामीण क्षेत्रमा कस्टम हायरिङ सेन्टरको निर्माणार्थ 6 लाखदेखि 9 लाख रुपियाँसम्मको लागत लागेको जानकारी प्राप्त भएको छ। सबैभन्दा कम लागतमा सान्तोकमा करिब 1,50,000 रुपियाँ सेन्टर निर्माण गरिएको बताइएको छ र यसमा कतिपय मसिनहरूको कमी रहेको छ। यी कस्टम हायरिङ सेन्टरमा पिसाई तथा प्रशोधन सेवाका लागि स्थानीयले शुल्क तिर्छन् र सङ्कलित रकम मर्म सम्भार, मेसिन बिक्रीमा सुधार तथा अन्य व्यवस्थापन कार्यमा प्रयोग गरिँदै आएको छ। यसको सम्पूर्ण निगरानी राज्य सरकार अन्तर्गत बागवानी तथा कृषि विभागले गर्ने व्यवस्था रहेको छ। प्रारम्भिक निर्माण कार्यमा लागेको खर्च आइसिएआरले वित्तीय सहयोग मार्फत वहन गरेको हो भने पोस्ट म्यानेजमेन्टको जिम्मेवारी हर्टिकल्चर तथा एग्रिकल्चर डिपार्टमेन्ट यानि बागवानी तथा कृषि विभागलाई प्रदान गरिएको छ। यस सम्बन्धमा समझदारी पत्र एमओयु समेत प्रदान गरिसकिएको छ। यस सम्बन्धमा बताउनुहुन्छ डाक्टर सौरभ शाह, जो ट्राइबल सब प्लान परियोजना जङ्गुका नोडल अफिसर पनि हुनुहुन्छ।
एक्चुअली फार्म मैकेनाइजेशन के साथ साथ पोस्ट हार्वेस्ट का भी बहुत इम्पोर्टेंट है हमारे एग्रीकल्चर सेक्टर में। अभी कोई भी प्रोडक्ट अगर फार्मर्स किसानों के फील्ड में कुछ तैयार हो रहा है, उसको मिनिमम पोस्ट हार्वेस्ट, आपको प्राइमरी पोस्ट हार्वेस्ट गांव में फैसिलिटी अवेलेबल नहीं था यहाँ पर। पहले यहाँ पर कुछ भी होता था, फार्मर्स लोग सिंगथम जाते थे। सिंगथम में इसको जाने का भाड़ा प्लस प्रोसेसिंग फीस सब कुछ लगा के उनका जो मेन प्रोडक्शन कॉस्ट बहुत हाई हो जाता था। तो हम लोगों ने क्या सोचा कि एटलीस्ट गांव के लेवल पे अगर हम लोग ऐसा फैसिलिटी उपलब्ध करा दे फार्मर्स को कि कम्युनिटी बेसिस पे सब एक एक सब उस फैसिलिटी को फ़ायदा उठाए। तो अभी जिस गांव पे जो डोमिनेटेड क्रॉप्स है, जो यील्ड सीजनल आता है, उसके बेसिस पे हम लोग फिक्स करते हैं कहाँ कहाँ क्या देना है। आज तक हम लोगों ने इस रीजन पे टोटल 5 यूनिट कंप्लीटली एस्टेब्लिश हो चुका है। एक फर्स्ट हम लोगों का लिंगडोंग में था, सेकंड लिंगथेम में था, थर्ड गोड़ में है, फोर्थ सागियंग में है, फिफ्थ संगतोक में है। ये हर एक जगह का जो रिक्वायरमेंट और कंपोनेंट्स है ये डिफरेंट डिफरेंट है। सबसे बड़ा है हम लोगों का लिंगडोंग का, क्योंकि लिंगडोंग पूरा जंगू का सेंट्रल पॉइंट में है। वहाँ पर आप लोगों को जो टोटल फैसिलिटीज़ है उसमें आपको तोरी पीसने वाला जो मशीन है वो मिलेगा, धान पीसने वाला मशीन मिलेगा, आपको सुखाने वाला ड्रायर जो है वो भी मिलेगा। उसके बाद आपको फीड तैयार करने वाला मशीन भी उधर अवेलेबल है। टोटल इन्वेस्टमेंट वहाँ पर हम लोगों को हुआ है एक यूनिट के लिए अराउंड 12 से 14 लाख। वो ये इसलिए क्रिएट किया जाए कि अपर जंगू का अभी जहाँ हम लोग अभी तक एक्सपेंड नहीं कर पा रहे हैं, वहाँ से भी आदमी आएगा तो वहाँ का फैसिलिटी वो लोग यूज़ कर सकता है। अभी मेरे को जहाँ तक पता है कि मंगन से भी लोग रिवर्स होके जंगू में आ रहा है उस फैसिलिटी का उपलब्ध करवाने के लिए। अभी जैसे गोर का फैसिलिटी, ये गोर का जो फैसिलिटी है मोस्टली SHG based facilities है। एक SHG को गांव का अराउंड 34% मिला के, ये लुमगोर सांगतोक GPU का 34% मिलके एक ईडन गार्डन बोल के एक संस्थान बनाया गया है, ladies dominated SHG, where they are processing their own product and they are marketing this product with their own brand. तो उसमें भी हम लोग एक कस्टम हायरिंग का यूनिट दिया है। जैसे वहाँ पर आपको धान पीसने वाला मशीन मिलेगा, कोदो पीसने वाला मशीन मिलेगा। जो ट्रेडिशनल मेथड्स है उसमें मॉडर्न मेथड पे लेके आना है। यहाँ पर ICAR ने सारे फार्मर को required electric connection and all the machineries facilities दिया है। गोर का जो फैसिलिटीज़ है उसमें टोटल इन्वेस्टमेंट अराउंड 9 लाख है। साग्योंग का इन्वेस्टमेंट भी अराउंड 9 लाख है। लिंगथेम का इन्वेस्टमेंट अराउंड 6 लाख है। सांगतोक का सबसे छोटा है, वो अराउंड 1.5 लाख का है, क्योंकि वहाँ पर सबसे ज़्यादा कोदो होता है और तेल पीसने वाला उधर का डिमांड है, तो मैक्सिमम लोग कोदो पीसने वाला मशीन चाहिए। उसमें आपका गेहूं, कोदो सब पीस जाएगा और तेल मैक्सिमम, मस्टर्ड उधर पॉपुलर है, तो मस्टर्ड के लिए एक ऑयल एक्सट्रैक्शन यूनिट है और मक्का के लिए एक और एक मशीन दिया गया है। टोटल इन्वेस्टमेंट वहाँ पर ओनली 1.5 लाख का, वो सबसे छोटा है और सबसे बड़ा है हम लोगों का लिंगडोंग का। तो इसमें क्या हुआ, हम फार्मर्स को, सारे फार्मर्स को मिनिमम रेट पे, मिनिमम रेट, वो कभी भी वो 50 रुपए पर किलो के ऊपर I think नहीं जाता है, हर एक जगह का रेट के बेसिस पे वो फिक्स किया गया है। फार्मर वो मिनिमम अमाउंट पे करके वो प्रोसेस अपना जो प्रोडक्ट है, कोई कोदो प्रोडक्ट किया, कोई गेहूं प्रोडक्ट किया, जो भी प्रोडक्ट किया, उसका पोस्ट हार्वेस्ट में वो इधर पे अपना योगदान इसको कस्टम हायरिंग सेंटर से यूज़ करके वो अपना प्रोडक्ट बना के अपना घर में यूज़ कर सकता है। ये कंसेप्ट जो हमारे आदरणीय प्रधानमंत्री जी का जो आत्मनिर्भरता, गांव का जो आत्मनिर्भरता बोलते हैं, वो आत्मनिर्भरता की तरफ एक आगे का कदम है कि ये गांव का प्रोडक्ट इसी गांव में प्रोड्यूस हो और इसी गांव में कंज्यूम हो, बाहर से कोई ना आ पाए। जो इस गांव का प्रोडक्ट है वो इसी गांव में प्रोसेस होगा, इसी गांव से वो कंज्यूम होगा, अगर जो एक्स्ट्रा रहेगा वो मार्केट में जाएगा, क्योंकि organic farming is mostly subsistence based of farming। पहले अपना खाना है, फिर मार्केट में जाना है। तो जो हर फार्मर्स के घर में कुछ ना कुछ प्रोड्यूस आता है, ये पूरा गांव का कम्युनिटी के लिए हम लोग ये फैसिलिटी बनाया है और ये फैसिलिटी बनाया गया है, हम लोग एस्टेब्लिश कर देते हैं। उसके बाद इसका देखभाल का जिम्मेदारी department of horticulture का है। हम लोग MOU sign करवा देते हैं कि उसमें वो जो है फार्मर्स उसको टेक केयर करेगा, बट उसका जो day to day regular monitoring है वो department of horticulture करेगा। They used to maintain their own revenue register कि महीने में कितना खर्चा हुआ और कितना हमारा आमदनी हुआ, क्योंकि एक इंचार्ज बनाया गया है, जैसे इधर का इंचार्ज, गोर का इंचार्ज आपको Eden Garden SHG है, they have to maintain their account कि टोटल कितना हमारा इधर प्रोसेस हुआ है आज का। Mostly electric consumption is there and maintenance, इसमें कितना खर्चा हुआ है। अभी इधर electric and maintenance के लिए कोई खर्चा नहीं हुआ है, ओनली अभी 1-2 साल I think ऐसे मेंटेनेंस का कोई खर्चा भी नहीं रहेगा। इलेक्ट्रिसिटी भी ICAR ने शुरू में इनिशियली दे दिया है। इसके बाद इन लोगों का जो रेवेन्यू होगा, यही रेवेन्यू से ये सिस्टम को मेंटेन करना है और ये जो कैश रेवेन्यू आएगा, इसका मॉनिटरिंग का जिम्मेदारी department of horticulture का है। तो ये हम लोग ऑलरेडी MOU करके, उनके साथ MOU करके और ऑलरेडी समझौता बन चुका है।
कस्टम हायरिङ सेन्टर परियोजनाले जङ्गु क्षेत्रका कृषकहरूको जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याएको स्पष्ट देखिन्छ। आधुनिक मसिन, प्रशोधन सुविधा, प्याकेजिङ व्यवस्था तथा स्थानीय स्तरमै सेवा उपलब्ध भएपछि कृषकहरूलाई समय, श्रम र खर्चको बचत भएको छ भने उत्पादनको गुणस्तर र आम्दानीमा समेत वृद्धि भएको छ। ICAR को पहल, राज्य सरकारका सम्बन्धित विभागहरूको सहकार्य तथा स्थानीय समुदायको सक्रिय सहभागिताले यो योजना सफल बन्दै गएको छ।
आगामी दिनमा थप स्थानमा यस्ता सेन्टर विस्तार, बजार व्यवस्थापन र आधुनिक उपकरणको पहुँच बढाइएमा ग्रामीण कृषि अर्थतन्त्र अझ सुदृढ हुने अपेक्षा गरिएको छ। यसरी कस्ट्युम हायरिङ सेन्टर केवल एउटा सानो केन्द्र मात्र नभई किसान सशक्तिकरण, स्थानीय रोजगारी सृजना र आत्मनिर्भर ग्रामीण विकासको महत्त्वपूर्ण आधारको रूपमा स्थापित हुँदै आएको छ र भविष्यमा धेरै ठूला ठूला सम्भावनाहरू देखा पर्दै जानेछन्।